नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सिन्थेटिक डिभिजनको प्रोसिजर के हुन्छ, स्टेप्सहरू के हुन्छ त्यसका बारेमा बुझ्नेछौँ। भने एउटा कुरा ध्यान राखौँ हामीले कि सिन्थेटिक डिभिजन सधैँ पनि लिनियर डिभाइजरका लागि मात्रै युज गर्न सकिन्छ। लिनियर डिभाइजर भन्दाखेरि डिभाइजर यस्तो यी चारटै मध्ये कुनै एउटा फर्ममा छ भने so x minus a, px minus q, र यी दुवैलाई हामी एक्चुअली सेम फर्म नै भन्छौँ, किनभने x minus a लाई हामी x plus a को फर्ममा पनि लेख्न सक्छौँ, किनभने x minus a लाई सिम्पली हामी एक्चुअली x plus a लाई हामी कन्भर्ट गर्छौँ। सो x plus a लाई x minus minus a पनि लेख्न सकिन्छ। सो यी दुवै फर्म फेरि अब सेम हुन पुगे भने सेम यहाँ हामी गर्न सक्छौँ कि px plus q ले हामी px minus minus q पनि लेख्न सक्छौँ। त्यस कारणले हाम्रो यो फर्म फेरि माथिको फर्म हुन पुग्यो। सो हामी हेर्न सक्छौँ कि यहाँ बेसिकली हामी माथिको जुन दुईवटा फर्महरू छन् तिनका बारेमा कुरा गर्नेछौँ, किनभने बाँकीका जुन फर्म्सहरू छन् तिनीहरू त्यहीमा कन्भर्ट भइदिन्छन्। सो हामी लिनियर डिभाइजर मात्रै युज गर्न सक्छौँ सिन्थेटिक डिभिजनमा, त्यो कुरा ध्यान राखौँ। र बेसिकली हामी जुन पोलिनोमियल च्याप्टर छ हाम्रो, यस पोलिनोमियल च्याप्टरभित्र नै वा पोलिनोमियल टपिकभित्र नै हामी सधैँ पनि लिनियर डिभाइजर मात्रै युज गर्नेछौँ। इक्जाममा पनि लिनियर डिभाइजर नै सोधिन्छ। सो यो त्यति फोकस गर्नुपर्ने पोइन्ट छैन यहाँ कि यहाँ ओन्ली यहाँ मैले राखेको छु, किनभने हामी यसभन्दा बाहेक कुनै हेर्ने पनि छैनौँ। तर अगाडिका जुन थ्योरम्सहरू छन्, फ्याक्टर थ्योरम, रिमाइन्डर थ्योरम, यी सबमा पनि लिनियर डिभाइजर नै युज भएको छ, त्यस कारणले मैले यहाँ राखेँ। र सिन्थेटिक डिभिजन कारणले हामी धेरै लामो जुन मेथड छ डिभिजनको, जुन लङ डिभिजन छ, नामले नै लङ छ, त्यसलाई धेरै छोटोले गर्न सक्छौँ, धेरै छोटो छोटो स्पेसमा गर्न सक्छौँ, धेरै कम समयमा गर्न सक्छौँ र धेरै छिटो गर्न सक्छौँ। त्यस कारणले यो अलि इफेक्टिभ मेथड छ। तर यसको डिसएडभान्टेज यही छ कि यसमा हामी लिनियर डिभाइजर मात्रै युज गर्न सक्छौँ, तर लङ डिभिजनमा हामी कुनै पनि डिभाइजर होस् मतलब छैन, स्टेप्स फलो गऱ्यौँ भने आन्सर आइदिन्छ हाम्रो। सो तर सिन्थेटिक डिभिजनमा मात्रै लिनियर डिभाइजर चाहिन्छ। सो हामी यहाँ x minus a यदि डिभाइजर छ भने कसरी हामी सिन्थेटिक डिभिजन गर्छौँ त्यसका बारेमा हामी यस भिडियोमा हेर्नेछौँ। सो मानौँ हाम्रो जुन फर्स्ट क्वेसन छ, त्यो फर्स्ट क्वेसन जुन हाम्रो डिभिजन थियो, लङ डिभिजन, त्यसमा मैले जुन क्वेसन लिएको थिएँ सेम क्वेसन राखौँ यहाँ। सो त्यहाँ मैले क्वेसन लिएको थिएँ x square minus 5x plus 6 is divided by x minus 1। So हामीले यहाँ x square minus 5x plus 6 पोलिनोमियललाई x minus 1 जुन कि लिनियर छ त्यससँग डिभाइड गर्नेछौँ। सो यो स्टेप कसरी हुनेछ त्यो हामी हेरौँ। यहाँ हामी सबभन्दा पहिला यस्तो एउटा बक्स बनाउँछौँ, बक्स नै भनौँ यसलाई, यस्तो हामी एउटा बक्स बनाउँछौँ। ओके, सो यस बक्समा हामी फर्स्ट जुन डिभाइजर छ त्यस डिभाइजरलाई x minus a सँग कम्पेयर गर्छौँ। सो x minus 1 लाई x minus a सँग कम्पेयर गरियो भने a is equal to 1 हुन्छ, यो क्लियर छ भने हामी यहाँ सिम्पली 1 राख्न सक्छौँ। यहाँ हामी 1 राख्छौँ, जुन कम्पेयर गरेपछि a को भ्यालु आउँछ त्यो हामी यहाँ राख्छौँ। अब हाम्रो जुन डिभिडेन्ड छ त्यसका कोएफिसिएन्ट्सहरूलाई यहाँ बिचमा सजाउँछौँ, जस्तो कि x स्क्वायरको कोएफिसिएन्ट कति छ 1, सो यहाँ हामी 1 राख्छौँ किनभने यहाँ केही छैन भने 1 छ। त्यसपछि हाम्रो माइनस 5x त्यसको कोएफिसिएन्ट भयो माइनस 5, त्यसपछि हामी माइनस 5 लेख्छौँ यहाँ भने 6 त हाम्रो कन्सट्यान्ट टर्म नै छ। हामीले एउटा कुरा ध्यान राख्नुपर्ने कि यस्तो खाले क्वेसनमा वा सिन्थेटिक डिभिजनमा बेसिकली पावरको जुन कोएफिसिएन्ट्सहरू हुन्छन् ती कोएफिसिएन्ट्सहरू डिक्रिजिङ पावरको हुनु पर्यो। जस्तो कि मानौ यहाँ x square minus 5x plus 6 छ, तर मानौ कि यहाँ 5x रहन्थेन भने x square र 6 लेख्न मात्रै मिल्थेन, यहाँ हामी लेख्नु पर्थ्यो x square plus 0 अनि तब 6, किनभने हामीले अर्डरमा लेख्नुपर्छ। यहाँ second degree power second degree, त्यसपछि फर्स्ट डिग्री, त्यसपछि 0 डिग्री। यहाँ x to the power 4 बिगिनिङमा रहन्थ्यो र एकैचोटि यहाँ 6 रहन्थ्यो भने बिचमा हामी दुईवटा 0 दिन्थ्यौँ वा तिनवटा 0 दिन्थ्यौँ actually. So x to the power 4, फेरि क्युबको लागि 0, स्क्वायरको लागि 0 र एक्सको लागि 0, त्यसपछि हामी 6 लेख्थ्यौँ यहाँ। सो यहाँ हामीले डिक्रिजिङ जुन पावर छ त्यसमा लेख्नुपर्ने, यहाँ अर्डर ब्रेक गर्न मिल्दैन। सो त्यो कुरा ध्यान राख्नुपर्ने। अब हामी यहाँ डिभिजन गर्न सक्छौँ। सो सबभन्दा पहिला हामी यो 1 जुन छ यताको त्यो 1लाई सिम्पली तल झार्छौँ। ओके, सो यो 1 हाम्रो यहाँ सिम्पली 1 भइदिन्छ भने अब हामी यहाँको 1लाई यससँग मल्टिप्लाई गर्छौँ। सो 1 1 जा 1 र जति पनि आउँछ त्यसलाई हामी यहाँ माथि लगिदिन्छौँ। सो यहाँ हाम्रो आउन पुग्छ 1। सो अब माइनस 5 प्लस 1 कति हुन्छ? माइनस 4। सो हामी लेख्छौँ माइनस 4। ओके, अब फेरि हामी 1लाई माइनस 4सँग मल्टिप्लाई गर्छौँ, यसलाई फेरि माथि लगिदिन्छौँ। सो यहाँ हाम्रो -4 आउन पुग्यो। र अब हाम्रो 6 माइनस 4 कति हुन्छ? 2। सो यस्तो लास्टमा जे पनि आएछ हाम्रो, त्यो लास्टको जुन नम्बर छ त्यो हाम्रो रिमाइन्डर हुनेछ। ओके, भने जुन अगाडिका दुईवटा टर्महरू हुनेछन् तिनीहरूको एउटा डिग्री घटाएर लेख्छौँ हामी। सो हाम्रो यहाँ जुन 1 आएछ त्यो हाम्रो एक्सको टर्म छ, किनभने हाम्रो जुन डिभिडेन्ड थियो त्यो डिभिडेन्डको हाइएस्ट पावर थियो 2। सो यहाँ हामी एक डिग्री घटाउँछौँ। सो जुन हाम्रो 1 आएछ त्यो हाम्रो छ x to the power 1 वा सिम्पली एक्स। सो हामी यसलाई लेख्न सक्छौँ एक्स भने -4 को -4। सो हाम्रो कोसेन्ट भयो एक्स माइनस 4 भने रिमाइन्डर छ 2। हामी यहाँ हेर्न सक्छौँ कति छिटो भइदियो। यसभन्दा अगाडि तपाईँ लाइक लङ डिभिजनको फर्स्ट भिडियोमा गएर हेर्नुहुन्छ भने यो धेरै ठुलो स्पेस लिएको थियो, धेरै टाइम लगाएको थियो, धेरै दिमाग लगाएको थियो हामीले सल्भ गर्नको लागि। तर यहाँ हामीले केही लाइक दिमाग लगाउनु परेन, लाइक बेसिकली ट्रिक जस्तो फलो गर्दै गयौँ भने डाइरेक्ट हामीले एन्सर पाउनेछौँ। So qx is equal to लेखौँ यहाँ। सो यस्तो खाले डिभिजन मेथड एक्चुली हामी लिनियरको लागि मात्रै युज गर्न सक्छौँ। अब हामी एउटा अझै इक्जाम्पल ल्याउँ जहाँ मानौँ एउटा म स्ट्रेन्ज खाले पोलिनोमियल लिन्छु। सो मानौँ म यहाँ लिएँ x to the power cube plus 2, यसलाई हामी डिभाइड गरौँ x plus 5सँग। ओके, सो यहाँ हामी हेरौँ कि यहाँ x to the power 3 वा x cube plus 2 दिएको छ, तर बिचका जुन लाइक टर्म्सहरू छन् x square x तिनीहरू दिएका छैनन्। सो हामी जब यसरी गरेर सिन्थेटिक डिभिजनमा लेख्छौँ भने यहाँ धेरै जिरोजहरू हुन्छन् भन्ने कुरा हामीले ध्यान राख्नुपर्ने। भने हाम्रो यहाँ जुन डिभाइजर छ त्यो x minus a को फर्ममा लाइक x minus a को फर्ममै छ भने यहाँ हामी हेर्न सक्छौँ कि यदि हामी यसलाई x minus a सँग कम्पेयर गर्छौँ भने a को भ्यालु कति आउँछ भनेर। सो हामी यहाँ लेखौँ, यसलाई हामी कम्पेयरिङ यहाँ लेख्न पनि सक्छौँ हामी, comparing x plus 5 with x minus a। So x plus 5 लाई हामीले x minus a सँग कम्पेयर गऱ्यौँ भने a को भ्यालु हामी -5 पाउँछौँ। कसरी पाउँछौँ होला? सो हामी यहाँ साइडमा हेरौँ, हामी आफ्नो लेफ्ट साइडमा हेरौँ, यहाँ हेरौँ कि x plus 5 लाई हामी x minus minus 5 गर्न सक्छौँ। अब त यो पक्कै पनि कम्पेयर गर्न मिल्छ हाम्रो x minus a सँग। सो हाम्रो यहाँ a को भ्यालु कति आउँछ? -5। त्यस कारणले मैले यहाँ -5 लेखेको छु। अब हामी सेम जुन टेबल छ त्यो टेबल जस्तो बनाऊँ। सो -5 यहाँ लेखौँ, त्यसपछि यस्तो टेबल बनाऊँ हामी। यस टेबलमा अब कोएफिसिएन्ट्सहरू लेख्नेछौँ हामी। सो फर्स्ट कोएफिसिएन्ट क्युबिक टर्मको छ, त्यसको कोएफिसिएन्ट छ 1। सो हामी लेख्नेछौँ 1। त्यसपछि स्क्वेयर टर्म छैन त्यसकारण 0, फेरि फर्स्ट डिग्री टर्म पनि छैन त्यसकारण फेरि 0, त्यसपछि हामी 2 लेख्नेछौँ। हामी यहाँ हेरौँ कि यहाँ हाम्रो फर्स्ट जुन टर्म छ त्यो छ थर्ड डिग्री टर्म भने सेकेन्ड डिग्रीको कोएफिसिएन्ट, त्यसपछि फर्स्ट डिग्रीको कोएफिसिएन्ट र 0 डिग्री कोएफिसिएन्ट। सो यसरी हामीले अर्डरमै लेख्नुपर्छ। ओके, अब हाम्रो जुन प्रोसेस छ त्यो प्रोसेसमा लागिहाल्यौँ हामी। यहाँ अब दिमाग लगाउने केही छैन, मात्र हामी एरोजहरू ड्र गर्नेछौँ। सबभन्दा पहिला 1लाई झारौँ, सो 1 आउँछ। -5लाई 1ले मल्टिप्लाई गरेर हामी माथि फाल्छौँ, सो हाम्रो -5 नै आउनेछ। सो -5 र 0 एड भएर -5 नै हुन्छन्। सो तलमा यहाँ हाम्रो -5 नै आयो। फेरि हामीले -5लाई -5सँगै मल्टिप्लाई गरेर हामी माथि फाल्छौँ। So minus into minus is plus and 5 5 25, so हाम्रो 25 आउन पुग्यो। ल 0 प्लस 25 25 नै हुन्छ। र फेरि हामी सेम -5 इन्टु 25 गर्छौँ। सो यो जान्छ -125 र यो माथि जान्छ। सो -125 यहाँ आयो। सो -125 प्लस 2 -123 हुन पुग्छ। सो यो हाम्रो लास्टको टर्म वा लास्टको नम्बर हाम्रो रिमाइन्डर छ भन्ने कुरा बुझ्छौँ हामी। यहाँ पनि हाम्रो लास्टको जुन नम्बर थियो त्यो रिमाइन्डर थियो। सो अब हामी जुन पनि यहाँ नम्बर्सहरू छन् 1, -5 र 25, यिनीहरूमा लाइक टर्मको रूपमा लेख्नेछौँ हामी। सो हामी यहाँ लेखौँ qx is equal to 1लाई हामी लाइक हाइएस्ट डिग्री कति थियो हाम्रो डिभिडेन्डमा, लाइक 3 थियो। सो हामी यहाँ 2 लेख्न सक्छौँ, like power 2। So x square र सो कोएफिसिएन्ट 1 नै छ भने -5x plus 25, किनभने यहाँ 25 प्लसमा छ भने रिमाइन्डर चाहिँ हाम्रो 1 लाइक -123 छ। हामी लेखौँ यहाँ r is equal to -123। So धेरै हामी यहाँ धेरै छिटो मेथड छ यो, लाइक हामी यसबाट सायद के एक मिनटमै सोल्युसन निकाल्न सक्छौँ भने लङ डिभिजनबाट यो निकाल्नको लागि लाइक थाहा छैन 3-4 मिनट लाग्थ्यो होला। सो धेरै टाइम सेभिङ मेथड छ यो। सो हामीले यस भिडियोमा मात्रै x minus a को इक्जाम्पल्सहरू लियौँ र एउटा लाइक अथेन्टिक इक्जाम्पल भनौँ हामी वा अफिसियल इक्जाम्पल हामी नेक्स्ट भिडियोमा लिनेछौँ।